सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर, दिमाग चला, पैसा खर्च गरेर यो काठमाडौँ सहर हेर्दा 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 लाग्छ रहर।
हेलो नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। नेपाली चलचित्र क्षेत्रका निर्माता निर्देशकहरूले नेपाली दर्शकहरूलाई एउटा आरोप लगाउने गरेका थिए कि नेपालीहरूले आफ्नो नेपाली चलचित्र माया नगरेको कारण नेपाली चलचित्रको व्यापार खस्किरहेको छ। तर राम्रो कथावस्तु र फरक प्रस्तुतिको साथ नेपाली चलचित्र बन्यो भने कम लगानीका चलचित्रले पनि राम्रो व्यापार गर्न सक्छ भनेर प्रमाणित गरेर देखाएको छ चलचित्र लुटले। यति मात्र नभई विगत केही समयदेखि खस्किरहेको नेपाली चलचित्रको बजारलाई नयाँ ऊर्जा प्रदान गरेको छ चलचित्र लुटले। यस सन्दर्भमा चलचित्र लुटलाई प्रदर्शनका लागि दक्षिणको लिएर आउनुभएका यस चलचित्रका नायक सौगात मल्ल आज हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
धन्यवाद, नमस्कार।
कोरिया आउनुभयो, कस्तो लाग्यो? 15,000 10-15 हजार सङ्ख्यामा नेपालीहरू यहाँ काम गरिरहेका छन्। यो कोरिया चाहिँ कस्तो सोच्नु भएको थियो तपाईँले विगतमा, अहिले कस्तो लागिरहेछ?
कोरिया त म पहिला पनि आएको थिएँ, तर यतिका भनौँ न यो साथीभाइहरूसँग भेटघाट चाहिँ हुन सकेको थिएन। तर यो मेरो पहिलोपटकको फिल्म लिएर कोरिया आएको छु म होइन। अनि अब थिएटर लिएर थुप्रो ठाउँमा गएको थिएँ, तर फिल्म लिएर चाहिँ पहिलोपटक आएको छु र यत्रो
हजुर,
ग्रुप हेर्दाखेरि यस्तो एकदम खुसी लागिरहेको छ।
यस्तो नेपालीहरूको जमघट यसरी नाटक लिएर जाँदाखेरि होइन र यो फिल्म लिएर आउँदाखेरिमा तपाईँले कस्तो भिन्नता चाहिँ कस्तो महसुस गर्नुभएको छ?
नाटक लिएर जाँदाखेरि त्यसमा नेपालीहरू मात्रै हुँदैन थियो, पहिला यहीँका वासीहरू होइन, कोरियनहरू मात्रै भेटेको थिएँ मैले पहिलापटक, पहिला आउँदाखेरि।
हजुर
र अहिले चाहिँ नि अब त्यत्रो ग्रुप अब नेपालीहरू नै भेट्दाखेरि त एकदम खुसी लागिरहेको छ अहिले होइन।
हजुर।
प्लस त्यो पनि अब फिल्मको लागि होइन पहिलोपटक आएको छु र यत्रो सङ्ख्यामा भेट्न पाउँदाखेरि त साँच्चै मलाई एकदमै।
अनि तपाईँ त रङ्गमञ्चको कलाकार होइन, अब तपाईँले नाटकहरू धेरै गर्नुभएको छ।
हजुर।
तपाईँ आफूलाई आफूले गरेको नाटक मन परेको नाटक चाहिँ कुन आफूलाई कुन नाटक मनपर्छ?
मैले थुप्रो छन्, जात सोध्नु जोगीको भन्ने एउटा कमेडी प्ले थियो, त्यो मलाई एकदमै मनपर्छ।
हजुर
इडिपस रेक्स त्यो मलाई मनपर्छ त्यो।
हजुर।
अनि घनचक्कर
कञ्चक
त्यो पनि मनपर्छ। छन् यस्तै।
एउटा कुनै एउटा सबभन्दा मनपर्ने जस्तो इडिपस मैले पनि हेरेको थिएँ होइन, यहाँले एकदमै सशक्त भूमिका गर्नुभएको छ त्यसमा।
हजुर हजुर
इडिपस पनि एकदम दर्शकहरूले पनि रुचाएका थिए गुरुकुलमा होइन।
हजुर।
तपाईँले एउटा भन्नुपर्दा चाहिँ कुन इडिपस, घनचक्कर, अब जातसुन जोगीको यी मध्ये सबभन्दा यसमा चाहिँ मैले राम्रो गरेको छु भनेर चाहिँ कुन चाहिँ मनपर्छ त यहाँलाई?
राम्रै गरेको त खोइ त के भन्न सकिन्छ, मैले अब एउटै भन्नुपर्दा त गाह्रै हुँदो रहेछ होइन।
हजुर हजुर।
यसरी हेर्छु, केही पाटो त्यसको मनपर्छ, केही पाटो अर्को नाटकको मनपर्छ होइन। त्यस्तो थुप्रो छन्, जस्तो आरुका फुलका सपनाहरूमा मलाई सानो रोल गरेको थियो, त्यो पनि अति नै मलाई मनपर्छ होइन। कस्तो हुँदो रहेछ भने आफूले गरेको कामहरू कस्तो गरे भन्दा पनि होइन, आफ्नो इमोसन त्यसमा खर्च गरिसकेको हुँदो रहेछ क्या। त्यो भएपछि भनौँ आफ्नो क्यारेक्टरलाई माया गर्ने एउटा भनौँ बानी हुन्छ होइन अब एक्टरहरूको, त्यसले गर्दाखेरि लभ गरिसकेको हुन्छ कि त्यो क्यारेक्टरसँग।
हजुर
अनि यो मन परेर त्यो मन परेन भन्दाखेरि आफैलाई एकदम गाह्रो हुँदो रहेछ कि ला त्यो त मैले त्यो इन्ट्रेस्ट लागेको थियो, त्यो फेरि अहिले त्यसको नाम लिँदाखेरि फेरि त्यो त गयो त अर्को चाहिँ भन्ने जस्तो फिल हुँदो रहेछ होइन। एक्लै अर्कालाई गर्नु एकदम गाह्रो हुँदो रहेछ। सबै मैबाट आएको पात्रहरू हुन्थ्यो होइन, केही यसको केही त्यसको केही चिजहरू
हजुर। आफ्नो ठाउँमा सबै राम्रो छ।
सबै आफूले गरेको कामहरू इमोसन्सहरू त्यसमा बगिसकेको हुन्छ होइन।
हजुर
त्यो हिसाबले चाहिँ नि राम्रै लाग्छ मलाई क्यारेक्टर।
हजुर। अनि नाटकमा अभिनय गर्दा र यो चलचित्रमा अभिनय गर्दा यहाँले कस्तो भिन्नता महसुस गर्नुहुन्छ?
दुवै अब थिएटर र मुभी भनेको त्यही अभिनय नै हो होइन इम्पोर्टेन्ट।
हजुर हजुर
त्यो भएको हुनाले अब थिएटरमा म पहिलादेखि गरेर धेरै समय बिताएँ होइन। थिएटर मलाई अलिकति हल्का र सजिलो भएको थियो।
हजुर।
अब अहिले मुभी पनि 6-7 वटा भइसक्यो। मुभीमा पनि बिस्तारै बिस्तारै सजिलो हुँदै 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 आउँदैछ। त्यही हो, बिस्तारै काम गर्दै जाँदाखेरि अझ पनि सजिलो हुन्छ। तर एक खालको गाह्रो चाहिँ नि अब सबैमा हुँदो रहेछ कि हरेक पात्र सुरुमा मैले देख्दाखेरि एकदम गाह्रो लाग्छ र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सजिलो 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 हुँदै जाने हो।
सजिलो चाहिँ कुनमा हुँदो रहेछ? चलचित्र क्षेत्रमा अभिनय गर्न सजिलो कि यता नाटकमा अभिनय गर्न सजिलो?
दुवै गाह्रो लाग्छ मलाई, दुवै गाह्रो लाग्छ अभिनय दुवै।
दुवै गाह्रो।
मैले गर्न सक्ने पनि अभिनय मात्रै हो होइन, र गाह्रो पनि मलाई अभिनय नै लाग्छ।
हजुर। तपाईँले चलचित्र क्षेत्रमा आउनको लागि आफूले प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
यो चाहिँ अब खोइ मलाई चाहिँ अब मैले सुनेअनुसार सानोमा जुन बेला मैले सोच्न सक्ने स्थिति थिएन सानोमा, त्यो बेला पनि अब म डान्सहरू गरिरहेको हुन्थेँ अरे होइन।
हजुर।
अनि सानैदेखि नै स्कुल लाइफदेखि नै मैले नर्सरी एलकेजी सानो सानोमा पनि प्रत्येक सोहरूमा मैले डान्स गरिरहेको थिएँ अरे होइन। अनि पछि मलाई अब थाहा भयो त्यो, अनि बिस्तारै बिस्तारै त्यो रेगुलर नै भयो क्या। त्यसपछि पहिला स्कुलमा, अनि त्यसपछि आएर परासीमै ठाउँमै प्रत्येक भनौँ न वर्षमा दुई तिनवटा सोहरू हुन्थ्यो के के एकेजनहरूमा।
हजुर।
अनि त्यो बेला पनि मैले अब गर्दै आएँ रेगुलर भनौँ न, सानैदेखि नै मेरो चलि नै रह्यो डान्स। त्यसपछि क्यारिकेचर मिमिक्री गर्थेँ मैले, अनि प्रायः इन्डियन एक्टरहरूको त्यो बेला सानो। अनि त्यस्तै त्यस्तै गर्दै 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 बिस्तारै भयो।
हजुर।
अनि प्लस अब त्यो नै भन्दाखेरि त मेरो घरमा एकजना काम गर्ने थियो होइन, रेगमा भन्ने, उसले चाहिँ बाहिर फिल्म हेरेर आउँथ्यो।
हजुर।
म चाहिँ अब मेरो घरमा चाहिँ टाइट भएको हुनाले एकदमै बाहिर हेर्न जाने स्थिति पुग्थेन। उसले आएर मलाई त्यो हेरेको फिल्म मुभीहरू सबै सुनाइराख्ने, डायलग पनि सहित, अब एकदमै किरा नै थियो कि त्यो फिल्मको। अनि मैले सुनेर बस्थेँ, सायद त्यहीबाट होला होइन अलिअलि अब आउँदै थालेको, इन्ट्रेस्ट जाग्न थालेको क्या।
हजुर।
अनि अब त्यही होला, उसले सुनाउँदा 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 होइन अनि मलाई
अनि सुरु सुरुमा नाटक गर्नुभयो होइन, अब त्यसपछि अहिले चलचित्र क्षेत्रमा हुनुहुन्छ। अब पछि विगतका दिनहरूमा तपाईँ चलचित्र क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ कि नाटकमा दिनुहुन्छ कि आफ्नो अभिनयलाई कसरी लानुहुन्छ पछि?
मैले भने दुवै अभिनय गर्ने हो दुवैमा होइन।
हजुर।
टाइम त मैले दुवैलाई दिन्छु, थिएटर मैले छोड्न सक्दिनँ होइन। 10 वर्ष 12 वर्ष जति भयो मैले काठमाडौँमा आएर मात्रै गरेको, त्योभन्दा पहिला उतातिर पनि गरि नै राखेको थिएँ। त्यत्रो लामो समयसम्म बितिसक्दाखेरि एक खालको माया त्यतिकै बस्न जान्छ स्वाभाविक हो, त्यसलाई छोड्न सकिँदैन।
हजुर।
त्यो बेसिक निड्स जस्तो एउटा होइन, त्यो नगरिकन एक खालको अप्ठ्यारो भयो जस्तो होइन, के गरिनँ के बिर्सेँ भन्ने जस्तो हुन्छ। वर्षको एटलिस्ट दुईवटा प्ले एउटा प्ले गर्न आफ्नो तर्फबाट पुरा कोसिस गर्छु म, र छोड्न सक्ने त कुरै भएन।
दुवैलाई एकैचोटि बराबर एकसाथ लिएर जानु।
अब मुभी त गरि नै रहन्छ होइन, थिएटर पनि प्लस अब अहिले पनि गुरुकुल मैले छोडेको छैन, म गुरुकुलमै आबद्ध छु अहिले पनि, त्यही भएर म गरि नै रहन्छु होला थिएटर, र मुभी पनि अब गरि नै रहन्छु होला।
हजुर। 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 चलचित्र लुटको कुरा गरौँ। अब यो लुट त एकदमै चल्यो होइन, यहाँले यहाँ आफैले पनि भन्नुभएको थियो सोचेको भन्दा एकदमै राम्रो रिजल्ट आयो भनेर। यो चलचित्र सफल भइसकेपछि यहाँलाई चलचित्रको पनि धेरै प्रस्ताव आयो नि होइन, अनि यो चलचित्र धेरै चलेको छ, कमाइ पनि धेरै गरेको चलचित्र दक्षिण कोरिया लिएर आउनुको उद्देश्य यहाँ स्वयं पनि आउनुभएको छ होइन?
हजुर। सबभन्दा पहिला त यो नवलपरासी सम्पर्क समिति भन्छ, यो उहाँहरूले चाहिँ नि भनौँ न, एक त अब म परासीकै परेँ होइन, त्यो भएको हुनाले पनि म अहिले अर्को मुभीमा व्यस्त थिएँ, छड्के रिहर्सल भइरहेछ, हाम्रो वर्कसप भइरहेछ होइन।
हजुर। हजुर।
त्यो हुँदा मैले अब थाहा पाएँ कि होइन यो नवलपरासी सम्पर्क समितिले गरिरहेको रहेछ भन्ने कुरा, त्यो पनि अझ राम्रो कामको लागि भनौँ न, मद्दत गर्नुको लागि फन्डहरू उतातिर पठाउनुको लागि। यो सुन्दाखेरि त म आफै पनि भनौँ अचम्म परेँ होइन, यस्तो राम्रो कामहरू भइरहेको मलाई त्यसरी थाहा थिएन होइन, यस्तो कामहरू हुन्छ सामाजिक कामको लागि पनि गरिन्छ।
सामाजिक कामको लागि।
अनि त्यो सोच्ने बित्तिकै एक खालको म अब भनौँ न काममा व्यस्त थिएँ, नआउने यस्तो सोच पनि भइरहेको थियो होइन। यो सब सुन्दाखेरि म अचम्म लागेँ।
हजुर।
अनि यहीँ बसेर त्यहीँ बसेर त अब मद्दत गर्न सकिँदैन कसैलाई होइन, केही गर्न सकिराखेको छैन हामीले आफ्नो कामभन्दा बाहेक। यहाँ आएपछि एक खालको त्यो सबैसँग भेटघाट प्लस त्यो राम्रो कामको लागि गरिराखेको हुनाले भनौँ न मेरो मन पनि छोएर त्यसले त्यही भएर पनि म यहाँ आएको छु।
हजुर।
अब त्यत्रो आश राख्नुभएको छ, राम्रो फिल्म भनेर गरिराख्नु भएको छ होइन, डर पनि लागिरहेको छ, त्यत्रो सोचेर आउनुभएको छ।
हजुर।
अब दिक्क लाग्ने हो कि भन्ने त्यो आफ्नो एक खालको अप्ठ्यारो चाहिँ भइ नै रहेको रहेछ।
अहिले नेपालमा नयाँ नयाँ प्रविधिबाट होइन नयाँ नयाँ किसिमको चलचित्रहरू बनिरहेका छन् होइन।
हजुर।
अब परम्परागत रूपमा बनिरहेका चलचित्रहरूको दिनहरू अब कस्तो सकिएकै हुन् कि अब के हुन्छ अब?
अहिलेको अब जुन जमात छ अहिलेको नयाँ युवाहरूको साथीभाइहरूको होइन, मैले त राम्रै देखिरहेको छु तिनीहरूको चाहिँ होइन।
हजुर।
खै अब त्यो त्यस्तो केही हुने त मलाई लाग्दैन होइन, तिनीहरूको पनि आफ्नो एक खालको मुभीहरू त बनि नै रहला होइन। र अब मुभी सबै मुभी नै हो, हामी सँगै नै काम गरिरहेछौँ। अब पुरानो नयाँसँगै मिसिएर काम गर्ने हाम्रो सोच छ होइन, एकले अर्कालाई आफ्नो तर्फबाट।
त्यही त परम्परागत जसले बनाइरहेको छ नि उनीहरूले चाहिँ नेपालीहरूले आफ्नो चलचित्र माया गरेन भन्थे होइन।
हजुर हजुर
अब नेपालीहरूले को दया र मायाले नेपाली चलचित्र चल्दैन होइन, त्यो प्रतिस्पर्धा त आउनै पर्छ।
चल्दैन। हजुर हजुर हजुर।
त्यसरी चलचित्र बनाएर अब त्यो पछि चल्ला भन्ने चाहिँ अब हामीले कसरी हेर्नुभएको छ यहाँले चाहिँ? चल्छ चल्दैन अब होइन?
ए त्यो पहिला भइरहेको।
हजुर हजुर, त्यसरी।
अब कम्पेयर त भइ नै हाल्छ होइन, दुइटा आएपछि राम्रो नराम्रो छुट्याउन सक्ने मान्छे त्यो सकिहाल्छ होइन।
हजुर हजुर।
अब खोइ अब के हुन्छ त म भन्न सक्दैन होइन। एक खालको भनौँ न उहाँहरूसँग त्यति सेटिस्फाई भइरहेको भनौँ न समय थियो त्यो होइन, जुन म आफै पनि नेपाली फिल्म नहेर्ने मान्छे परेँ त्यति साह्रो, तपाईँ हामी सबैले भनौँ न त्यति साह्रो हेरिँदैन नेपाली मुभीहरू जस्तो लाग्छ।
हजुर
तर अब अहिलेको समयमा त्यही अब मन मिलिरहेको छ, यो काम अगाडि आइरहेको छ र मैले कति पनि अब तपाईँले भने जस्तै होइन, धेरैले के पत्ता साफै हुन्छ क्याहरूको भन्ने जस्तो धेरै तपाईँले पत्ता साफै गर्नुहुन्छ भन्ने जस्तो कुराहरू धेरै आउँछ। त्यस्तो पनि नभनौँ, मिसिएर कसरी काम गर्न सकिन्छ एक खालको हामीप्रति उहाँहरूको त्यति विश्वास थिएन होला होइन। अहिले चाहिँ नि मैले देखि नै रहेको छु, पुरानो हाम्रो फिल्मकर्मीहरू उहाँहरूसँग भेट्दाखेरि एकदम राम्रो कुराकानी हुन्छ र राम्रो एप्रिसिएट गरेर राख्नुभएको छ।
हजुर
मिलेर भविष्यमा राम्रो काम गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। अब त्यो पत्ता साफै हुने कुरा त थाहा छैन, अब दिक्कै लाग्ने भएपछि त अब त्यो त आउँछ नै होइन, संसारकै त्यो त नियमै हो, नयाँ जेनेरेसनलाई कसैले रोक्नु सक्दैन होइन, त्यो त
नयाँ जेनेरेसन, हजुर नयाँ जेनेरेसन बुझेर फिल्म बनाउँदै जानु पऱ्यो।
बनाउँछ। र त्यो छ पनि। अहिलेको अगाडिको स्क्रिप्टहरू मैले मेरो हातमा परेका स्क्रिप्टहरू एकदमै राम्रा छन् र आश लाग्दो छ।
हजुर
नेपालीहरूलाई मात्रै नभएर अब बाहिर पनि जाने खालको फिल्महरू मैले देखिरहेको छु, फेस्टिभलहरूमा गइ नै रहेको छ अहिले होइन।
हजुर
अनि त्यो राम्रो समय आउँदैछ भन्ने मैले फिल गरिरहेको छु अहिले।
तपाईँको बर्लिन फिल्म फेस्टिभलमा हाइवे चलचित्र त्यो गयो नि, कति खुसी हुँदो रहेछ आफूले गरेको काम एकदम राम्रो हुँदाखेरि, लुट पनि त्यस्तै चल्यो होइन।
हजुर, राम्रो लाग्छ। हजुर, खुसी लाग्छ। जस्तो अब यत्रो समय अब 12-15 वर्ष जति मैले भनौँ न यता थिएटरमै बिताएँ लगभग, परासी यता गरेर होइन रेगुलर।
हजुर
अनि अब त्यो भएको हुनाले मलाई अब खुसी लाग्छ अहिले समय जुन आयो फेरि होइन, जुन मेरो कल्पना थियो होइन, मुभी खेल्छु प्लस अब बाहिर फेस्टिभलहरूमा लिएर जाने जुन सोच थियो त्यो बिस्तारै बिस्तारै हुँदैछ भन्ने जस्तो मलाई आफूले गरेको कामहरू एप्रिसिएट भइरहेको छ भन्ने जस्तो मलाई लागि नै रहेको छ।
आफूले गरेको काम चाहिँ साकार। हजुर अनि हजुर नेपाली चलचित्र चाहिँ अब राम्रो नेपाली चलचित्र कसरी बन्न सक्छ राम्रोभन्दा राम्रो भन्ने यहाँलाई चाहिँ कस्तो लाग्छ?
अब धेरै कुराहरू छन्, जस्तो कि त्यही त अब पढेरै आएको हुनु पऱ्यो होइन, धेरै मेहनत त्यसमा लागेको हुनुपर्छ होइन उहाँहरूको।
हजुर हजुर
अनि अरूभन्दा पनि अब स्क्रिप्ट नै भनौँ न अब राम्रो लेख्ने ऊहरू त्यो भयो। अनि प्लस अब प्राविधिकहरू कुराहरू पनि होइन, नेपाल एकदम गाह्रै छ भनौँ न, त्यति राम्रो देखिँदैन। हाम्रो मात खाने बाहिर लिएर जानलाई अलिकति नपुग्ने भनेको त्यस्तै पोस्टको कामहरू अति नै भनौँ न, अब डबिङ भयो होइन, त्यसपछि आएर एडिटिङ भयो, त्यसपछि आएर कलर करेक्सन भयो होइन, त्यस्तो कुराहरूमा हामी एकदमै भनौँ त्यो छैन क्या हाम्रो राम्रो। अनि त्यो भएको हुनाले पनि हामी अब अलिकति अप्ठ्यारोमा परिरहेको। प्लस अब भनौँ न 25-30 लाखकै बजेटमा हामीले फिल्म बनाउनु परिरहेको छ अहिले होइन।
हजुर
बिस्तारै बिस्तारै अब अहिले जसरी लुटले गर्यो त्यसरी अब केही मुभीहरूले गरिरहेको छन्, बाहिर फेस्टिभलमा गइरहेको छ भनेपछि राम्रो देखिरहेको छ, यसबाट राम्रो हुन्छ पक्कै, राम्रो मुभी
अध्ययन गरेर, हजुर अध्ययन गरेरै राम्रोसँग चलचित्र बनायो भने चाहिँ राम्रो हुन्छ होइन।
बनायो भने प्लस अब त्यही वर्कसपहरू अगाडि होइन राखेर त्यसमा 2-3 महिना अगाडि नै सबै कलाकार भेला भएर जुन अहिले पनि हामीले गरिरहेका छौँ, लुटमै गऱ्यौँ।
हजुर
त्यसपछि अब अरू मुभीहरूमा अगाडि यो छर्दी मुभीमै हामी लगभग 1.5 महिना 2 महिना जति भइसक्यो त्यसमै लागेको होइन। अब त्यसले नै हाम्रो तर्फबाट गर्न सक्ने भनेको धेरै पैसा त हामीले जुटाउन सकिरहेका छैनौँ होइन, तर मेहनत चाहिँ हामीले गर्न सक्छौँ जस्तो हामीलाई लागेको होइन, त्यही नै हो जस्तो लाग्यो अहिलेको समयमा।
हजुर
र बिस्तारै अब जति दर्शकहरू बढ्दै जान्छ होइन, जति ठाउँमा गर्दै त्यति नै धेरै पैसा आउने हो, त्यति नै राम्रो मुभी बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई अब बिस्तारै।
अलिकति तपाईँलाई अलि रमाइलो कुराहरू जस्तो म दुईटाको नाम लिन्छु, यहाँले एउटाको नाम लिनु पर्दाखेरि एउटा लिनु होला है त। जस्तो राजेश हमाल र भुवन केसी, एउटाको नाम लिनु पर्दा,
हो, यस्तो म सक्दिनँ।
एउटाको नाम लिँदाखेरि जस्तो होइन, यसमा कुनै पनि अब यहाँले विश्लेषण गरिरहनु परेन होइन।
अब म आफै कलाकार भएँ होइन,
हजुर
यो काम त क्रिटिक्सहरूले नै गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले गरेको राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो काम चाहिँ क्रिटिकलाई नै छोडिदिनु पर्ने हुन्छ, हामी सँगै मिसिएर काम गर्नुपर्ने हुन्छ भोलि होइन। त्यो भन्नै सकिँदैन कि होइन त्यो।
जस्तो अब यहाँले खेल्नुभएको चलचित्र पनि दासढुङ्गा कागबेनी, त्यो दुइटामा एउटा लिनु पर्दा।
हजुर, यस्तो कुराहरू म छुट्याउनै सक्दैन, यो त तपाईँहरूले छुट्याउने कुरा हो होइन। मलाई आफूलाई त अब मैले भनेँ नि, मेरो त लभ परिसकेको हुन्छ होइन हरेक क्यारेक्टरसँग होइन, यो राम्रो लागेन भन्न चाहिँ मलाई गाह्रै हुन्छ।
हजुर
यो त तपाईँहरूले नै छुट्याउने कुरा हो केमा।
ठिकै छ। चलचित्रको नायक हुनुहुन्छ होइन, अब लुट पनि यसो चल्यो, कतिको फोन कतिको आउँछ फ्यानहरूको?
आउँछ अहिले, आउँछ र बेला बेलामा 20 चोटि हेरेँ दाइ मैले, 22 चोटि हेरेँ, म हलकै साइडमा छु दाइ, म रेगुलर गरेर हेरिराखेको छु भन्ने होइन। विराटनगरतिरबाट, अरू ठाउँ बुटोलतिरबाट होइन, फेरि लाग्यो दाइ, एकचोटि बन्द भएर फेरि लागेको छ, फेरि हेर्न आएँ म भनेर होइन, 2-3 पटक रिपिट गरेँ दाइ भनेर त्यो। अनि त्यसपछि गोपीकृष्ण हलबाट दाइ म 6 चोटि हेरेर आएको, तपाईँले थुकेको देखिएन, म चाहिँ नि यतातिर फेरि वेस्टमा आएर हेरिरहेको छु, यहाँ तपाईँले थुकेको पनि देखेँ, अनि म चारचोटि अब अझ हेर्छु दाइ यो भनेर त्यो।
त्यसमा
अनि अझ अर्को पनि के अप्ठ्यारो छ भन्दाखेरि अब दाइ पाँच फिल्म चाहिँ नखेल्नु होला है भन्ने चाहिँ नि मान्छेहरू एकदमै भनौँ न त्यो एकदमै भेटिरहेको छु क्या।
त्यसको साथमा प्रेम प्रस्ताव पनि आउँछ कि?
प्रेम प्रस्ताव आएको छैन, अब अर्कै रोल गर्नु पर्ला जस्तो छ त्यसको लागि, यो आफैले चाहिँ भ्याउँदैन होला।
अन्तमा केही हाम्रो दर्शकहरूलाई होइन, कोरियामा रहनुभएको दर्शक र विदेशमा तपाईँको हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, नेपाली मुभीलाई अब नेपाली भएर माया गर्नुपर्छ भन्ने होइन होइन, म आफू पनि राम्रो मुभीलाई हेर्न चाहन्छु, नराम्रो मुभी त म हेर्दै हेर्दैन नि, दिक्क लाग्यो। त्यही हो, राम्रो मुभी छ भने माया गरिदिनु पऱ्यो होइन, र अब त्यही हो, राम्रो मुभी एप्रिसिएट गर्नु पऱ्यो, जुन अहिले पनि अब गरिराख्नु नै भएको छ अहिलेसम्म होइन। त्यही हो, अरू त अब के भन्नु छ र अब।
यहाँको आउँदो मुभीहरू केही चाँडै रिलिज हुने मुभीहरू केही छ कि?
हजुर, स्नो फ्लावर्स अहिले अब तयारीमा छ, त्यसपछि हाइवे आउने तर्खरमै छ होइन, अनि छैन, अनि शौर्य पनि अब डबिङ भइ नै राखेको छ त्यसको।
हजुर, नेपालमा प्रदर्शन भएको छ कि?
तिनवटा मुभी मैले खेलिसकेको मुभीहरू छ जुन आएको छैन अहिले।
चाँडै रिलिज हुने चाहिँ कुनै
तिनवटा मुभी छ अब अगाडि, अब स्नो फ्लावर्स अब यिनीहरूले कसरी अगाडि पछाडि गर्छ थाहा छैन।
कुन रिलिज हुन्छ थाहा छैन।
हजुर, स्नो फ्लावर्स हाइवे चाहिँ नि अगाडि आउँछ भन्ने मलाई लागेको छ, अनि त्यसपछि स्नो फ्लावर्स अनि शौर्य पनि त्यसपछि आउँछ होला।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शक महानुभावहरू, हाम्रो अतिथि सौगात मल्लले भन्नुभएको जस्तै राम्रो चलचित्रहरूलाई माया गरौँ भन्दै क्यामेरामा साथ दिनुहुने पुष्पलाई धेरै धेरै धन्यवाद दिँदै म सरस्वती बिदा चाहन्छु। नमस्कार।
अनि त्यो राम्रो समय आउँदैछ भन्ने मैले फिल गरिराखेको छु अहिले।
तपाईँको बर्लिन फिल्म फेस्टिभलमा हाइवे चलचित्र त्यो गयो नि, कति खुसी हुँदो रहेछ आफूले गरेको काम एकदम राम्रो हुँदाखेरि, लुट पनि त्यस्तै चल्यो होइन?
हजुर, राम्रो लाग्छ। हजुर, खुसी लाग्छ। जस्तो अब यत्रो समय अब 12-15 वर्ष जति मैले भनौँ न यता थिएटरमै बिताएँ लगभग, परासी यता गरेर होइन रेगुलर।
हजुर,
अनि अब त्यो भएको हुनाले मलाई अब खुसी लाग्छ अहिले समय जुन आयो फेरि होइन, जुन मेरो कल्पना थियो होइन, मुभी खेल्छु प्लस अब बाहिर फेस्टिभलहरूमा लिएर जाने जुन सोच थियो त्यो बिस्तारै बिस्तारै हुँदैछ भन्ने जस्तो मलाई आफूले गरेको कामहरू एप्रिसिएट भइरहेको छ भन्ने जस्तो मलाई लागि नै रहेको छ।
आफूले गरेको काम चाहिँ साकार। हजुर, अनि हजुर नेपाली चलचित्र चाहिँ अब राम्रो नेपाली चलचित्र कसरी बन्न सक्छ राम्रोभन्दा राम्रो भन्ने यहाँलाई चाहिँ कस्तो लाग्छ?
अब धेरै कुराहरू छन्, जस्तो कि त्यही त अब पढेरै आएको हुनु पऱ्यो होइन, धेरै मिहिनेत त्यसमा लागेको हुनुपर्छ होइन।
हजुर हजुर
अब अनि अरूभन्दा पनि अब स्क्रिप्ट नै भनौँ न, अब राम्रो लेख्ने ऊहरू त्यो भयो। अनि प्लस अब प्राविधिकहरू कुराहरू पनि होइन, नेपाल एकदम गाह्रै छ भनौँ न, त्यति राम्रो देखिँदैन। हाम्रो मात खाने बाहिर लिएर जानलाई अलिकति नपुग्ने भनेको त्यस्तै पोस्टको कामहरू अति नै भनौँ न, अब डबिङ भयो होइन, त्यसपछि आएर एडिटिङ भयो, त्यसपछि आएर कलर करेक्सन भयो होइन, त्यस्तो कुराहरूमा हामी एकदमै भनौँ त्यो छैन कि हाम्रो राम्रो। अनि त्यो भएको हुनाले पनि हामी अब अलिकति अप्ठ्यारोमा परिरहेको। प्लस अब भनौँ न 25-30 लाखकै बजेटमा हामीले फिल्म बनाउनु परिरहेको छ अहिले होइन।
हजुर,
बिस्तारै बिस्तारै अब अहिले जसरी लुटले गर्यो त्यसरी अब केही मुभीहरूले गरिरहेको छन्, बाहिर फेस्टिभलमा गइरहेको छ भनेपछि राम्रो देखिरहेको छ, यसबाट राम्रो हुन्छ पक्कै, राम्रो मुभी
अध्ययन गरेर राम्रोसँग चलचित्र बनायो भने चाहिँ राम्रो हुन्छ होइन?
बनायो भने प्लस अब त्यही वर्कसपहरू अगाडि होइन राखेर त्यसमा 2-3 महिना अगाडि नै सबै कलाकार भेला भएर जुन अहिले पनि हामीले गरिरहेका छौँ, लुटमै गऱ्यौँ।
हजुर
त्यसपछि अब अरू मुभीहरूमा अगाडि यो छर्दी मुभीमा हामी लगभग 1.5 महिना 2 महिना जति भइसक्यो त्यसमै लागेको होइन। अब त्यसले नै हाम्रो तर्फबाट गर्न सक्ने भनेको धेरै पैसा त हामीले जुटाउन सकिरहेका छैनौँ होइन, तर मेहनत चाहिँ हामीले गर्न सक्छौँ जस्तो हामीलाई लागेको होइन, त्यही नै हो जस्तो लाग्यो अहिलेको समयमा।
हजुर,
र बिस्तारै अब जति दर्शकहरू बढ्दै जान्छ होइन, जति ठाउँमा गर्दै त्यति नै धेरै पैसा आउने हो, त्यति नै राम्रो मुभी बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई अब बिस्तारै।
अलिकति तपाईँलाई अलिक रमाइलो कुराहरू जस्तो म दुईटाको नाम लिन्छु, यहाँले एउटाको नाम लिनु पर्दाखेरि एउटा लिनु होला है त। जस्तो राजेश हमाल र भुवन केसी, एउटाको नाम लिनु पर्दा,
हो, यस्तो म सक्दिनँ।
एउटाको नाम लिँदाखेरि जस्तो होइन, यसमा कुनै पनि अब यहाँले विश्लेषण गरिरहनु परेन होइन।
रहर साला गिद्धै गिद्धको सहर, दिमाग चला, पैसा खर्च भएर यो काठमाडौँ सहर हेर्दा हेर्दा हेर्दा
हेलो नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। नेपाली चलचित्र क्षेत्रका निर्माता निर्देशकहरूले नेपाली दर्शकहरूलाई एउटा आरोप लगाउने गरेका थिए कि नेपालीहरूले आफ्नो नेपाली चलचित्र माया नगरेको कारण नेपाली चलचित्रको व्यापार खस्किरहेको छ। तर राम्रो कथावस्तु र फरक प्रस्तुतिको साथ नेपाली चलचित्र बन्यो भने कम लगानीका चलचित्रले पनि राम्रो व्यापार गर्न सक्छ भनेर प्रमाणित गरेर देखाएको छ चलचित्र लुटले। यति मात्र नभई विगत केही समयदेखि खस्किरहेको नेपाली चलचित्रको बजारलाई नयाँ ऊर्जा प्रदान गरेको छ चलचित्र लुटले। यस सन्दर्भमा चलचित्र लुटलाई प्रदर्शनको लागि दक्षिणको लिएर आउनुभएका यस चलचित्रका नायक सौगत मल्ल आज हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
धन्यवाद, नमस्कार।
कोरिया आउनुभयो, कस्तो लाग्यो? 15,000 10-15 हजार सङ्ख्यामा नेपालीहरू यहाँ काम गरिरहेका छन्। यो कोरिया चाहिँ कस्तो सोच्नु भएको थियो तपाईँले विगतमा, अहिले कस्तो लागिरहेछ?
कोरिया त म पहिला पनि आएको थिएँ, तर यतिका भनौँ न यो साथीभाइहरूसँग भेटघाट चाहिँ हुन सकेको थिएन। तर यो मेरो पहिलोपटकको फिल्म लिएर कोरिया आएको छु म होइन। अनि अब थिएटर लिएर थुप्रो ठाउँमा गएको थिएँ, तर फिल्म लिएर चाहिँ पहिलोपटक आएको छु। र यत्रो
हजुर,
ग्रुप हेर्दाखेरि यस्तो एकदम खुसी लागिरहेको छ।
यस्तो नेपालीहरूको जमघट यसरी नाटक लिएर जाँदाखेरि होइन र यो फिल्म लिएर आउँदाखेरिमा तपाईँले कस्तो भिन्नता चाहिँ कस्तो महसुस गर्नुभएको छ?
नाटक लिएर जाँदाखेरि त्यसमा नेपालीहरू मात्रै हुँदैन थियो, पहिला यहीँका वासीहरू भनौँ न कोरियनहरू मात्रै भेटेको थिएँ मैले पहिलापटक, पहिला आउँदाखेरि।
हजुर
र अहिले चाहिँ नि अब त्यत्रो ग्रुप अब नेपालीहरू नै भेट्दाखेरि त एकदम खुसी लागिरहेको छ अहिले।
हजुर।
प्लस त्यो पनि अब फिल्मको लागि होइन पहिलोपटक आएको छु र यत्रो सङ्ख्यामा भेट्न पाउँदाखेरि त साँच्चै मलाई एकदमै।
अनि तपाईँ त रङ्गमञ्चको कलाकार होइन, अब तपाईँले नाटकहरू धेरै गर्नुभएको छ।
हजुर।
तपाईँ आफूलाई आफूले गरेको नाटक मन परेको नाटक चाहिँ कुन आफूलाई कुन नाटक मनपर्छ?
मैले थुप्रो छन्, जात स्वतन्त्र जोगीको भन्ने एउटा कमेडी प्ले थियो, त्यो मलाई एकदमै मनपर्छ।
हजुर
इडिपस रेक्स त्यो मलाई मनपर्छ त्यो।
हजुर।
अनि घनचक्कर
कञ्चक
त्यो पनि मनपर्छ। राम्रो लाग्छ, सामाजिक कामको लागि पनि गरेको।
कामको लागि।
अनि त्यो सोच्ने बित्तिकै एक खालको म अब भनौँ न काममा व्यस्त थिएँ, नआउने यस्तो सोच पनि भइरहेको थियो। यो सब सुन्दाखेरि म अचम्म लागेँ।
हजुर
अनि यहीँ बसेँ त्यहीँ बसेर त अब मद्दत गर्न सकिँदैन कसैलाई होइन, केही गर्न सकिराखेको छैन हामीले आफ्नो कामभन्दा बाहेक। यहाँ आएपछि एक खालको त्यो सबैसँग भेटघाट प्लस त्यो राम्रो कामको लागि गरिराखेको हुनाले भनौँ न मेरो मन पनि छोएर त्यसले त्यही भएर पनि म यहाँ आएको छु।
हजुर
अब त्यत्रो आश राख्नुभएको छ, राम्रो फिल्म भनेर गरिराख्नु भएको छ होइन।
हजुर।
डर पनि लागिरहेको छ, त्यत्रो सोचेर आउनुभएको छ। अब दिक्क लाग्ने हो कि भन्ने त्यो आफ्नो एक खालको अप्ठ्यारो चाहिँ भइ नै रहेको रहेछ।
अहिले नेपालमा नयाँ नयाँ प्रविधिबाट होइन नयाँ नयाँ किसिमको चलचित्रहरू बनिरहेका छन् होइन। अब परम्परागत रूपमा बनिरहेका चलचित्रहरूको दिनहरू अब कस्तो सकिएकै हुन् कि अब के हुन्छ अब?
अहिलेको अब जुन जमात छ अहिलेको नयाँ युवाहरूको साथीभाइहरूको होइन, मैले त राम्रै देखिरहेको छु तिनीहरूको चाहिँ होइन।
हजुर,
खै अब त्यो त्यस्तो केही हुने त मलाई लाग्दैन होइन। तिनीहरूको पनि आफ्नो एक खालको मुभीहरू त बनि नै रहला होइन। र अब मुभी सबै मुभी नै हो, हामी सँगै नै काम गरिरहेका छौँ। अब पुरानो नयाँसँगै मिसिएर काम गर्ने हाम्रो सोच छ होइन, एकले अर्कालाई आफ्नो तर्फबाट।
त्यही त परम्परागत जसले बनाइरहेको छ नि उनीहरूले चाहिँ नेपालीहरूले आफ्नो चलचित्र माया गरेन भन्थे होइन।
हजुर हजुर,
अब नेपालीहरूले को दया र मायाले नेपाली चलचित्र चल्दैन होइन, त्यो प्रतिस्पर्धा त आउनै पर्छ।
चल्दैन। हजुर हजुर हजुर।
त्यसरी चलचित्र बनाएर अब त्यो पछि चल्ला भन्ने चाहिँ अब हामीले कसरी हेर्नुभएको छ यहाँले चाहिँ? चल्छ चल्दैन अब होइन?
ए त्यो पहिला भइरहेको।
हजुर हजुर, त्यसरी।
अब कम्पेयर त भइ नै हाल्छ होइन, दुइटा आएपछि राम्रो नराम्रो छुट्याउन सक्ने मान्छे त्यो सकिहाल्छ होइन।
हजुर
अब खोइ अब के हुन्छ त म भन्न सक्दैन होइन। एक खालको भनौँ न उहाँहरूसँग त्यति सेटिस्फाई भइरहेको भनौँ न समय थियो त्यो होइन, जुन म आफै पनि नेपाली फिल्म नहेर्ने मान्छे परेँ त्यति साह्रो, तपाईँ हामी सबैले भनौँ न त्यति साह्रो हेरिँदैन नेपाली मुभीहरू जस्तो लाग्छ।
हजुर
तर अब अहिलेको समयमा त्यही अब मन मिलिरहेको छ, यो काम अगाडि आइरहेको छ। र उहाँले कति पनि अब तपाईँले भने जस्तै होइन, धेरैले के पत्ता साफै हुन्छ कि अरूको भन्ने जस्तो धेरै तपाईँले पत्ता साफै गर्नुहुन्छ भन्ने जस्तो कुराहरू धेरै आउँछ। त्यस्तो पनि नभनौँ, मिसिएर कसरी काम गर्न सकिन्छ एक खालको हामीप्रति उहाँहरूको त्यति विश्वास थिएन होला होइन। अहिले चाहिँ नि मैले देखि नै रहेको छु, पुरानो हाम्रो फिल्मकर्मीहरू उहाँहरूसँग भेट्दाखेरि पनि राम्रो कुराकानी हुन्छ र राम्रो एप्रिसिएट गरेर राख्नुभएको छ।
हजुर।
मिलेर भविष्यमा राम्रो काम गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। अब त्यो पत्ता हुने कुरा त थाहा छैन, अब दिक्कै लाग्ने भएपछि त अब त्यो त आउँछ नै होइन, संसारकै त्यो त नियमै हो, नयाँ जेनेरेसनलाई कसैले रोक्नु सक्दैन होइन, त्यो त
नयाँ जेनेरेसन, हजुर, नयाँ जेनेरेसन बुझेर फिल्म बनाउँदै जानु पऱ्यो।
बनाउँदा त्यो छ पनि। अहिलेको अगाडिको स्क्रिप्टहरू मैले मेरो हातमा परेका स्क्रिप्टहरू एकदमै राम्रा छन् र आश लाग्दो छ।
हजुर।
नेपालीहरूलाई मात्रै नभएर अब बाहिर पनि जाने खालको फिल्महरू मैले देखिरहेको छु, फेस्टिभलहरूमा गइ नै रहेको छ अहिले होइन। छैन जस्तो।
एउटा कुनै एउटा सबभन्दा मनपर्ने जस्तो इडिपस मैले पनि हेरेको थिएँ होइन, यहाँले एकदमै सशक्त भूमिका गर्नुभएको छ त्यसमा।
हजुर हजुर
इडिपस पनि एकदम दर्शकहरूले पनि रुचाएका थिए गुरुकुलमा होइन।
हजुर।
तपाईँले एउटा भन्नुपर्दा चाहिँ कुन इडिपस, घनचक्कर, अब जातसुन जोगीको यी मध्ये सबभन्दा यसमा चाहिँ मैले राम्रो गरेको छु भनेर चाहिँ कुन चाहिँ मनपर्छ त यहाँलाई?
राम्रै गरेको त खोइ त्यस्तो त के भन्न सकिन्छ, मैले अब एउटै भन्नुपर्दा त गाह्रै हुँदो रहेछ होइन।
हजुर हजुर।
यसरी हेर्छु केही पाटो त्यसको मनपर्छ, केही पाटो अर्को नाटकको मनपर्छ होइन। त्यस्तो थुप्रो छन्, जस्तो आरुका फुलका सपनाहरूमा मलाई सानो रोल गरेको थियो, त्यो पनि अति नै मलाई मनपर्छ होइन। कस्तो हुँदो रहेछ भने आफूले गरेको कामहरू कस्तो गरे भन्दा पनि होइन, आफ्नो इमोसन त्यसमा खर्च गरिसकेको हुँदो रहेछ क्या। त्यो भएपछि भनौँ आफ्नो क्यारेक्टरलाई माया गर्ने एउटा भनौँ बानी हुन्छ होइन अब एक्टरहरूको, त्यसले गर्दाखेरि लभ परिसकेको हुन्छ कि त्यो क्यारेक्टरसँग। अनि यो मन परेर त्यो मन परेन भन्दाखेरि आफैलाई एकदम गाह्रो हुँदो रहेछ कि ला त्यो त मलाई त्यो इन्ट्रेस्ट लागेको थियो, त्यो फेरि अहिले त्यसको नाम लिँदाखेरि फेरि त्यो त गयो त अर्को चाहिँ भन्ने जस्तो फिल हुँदो रहेछ होइन। एक्लै अर्कालाई गर्न एकदम गाह्रो हुँदो रहेछ। सबै मैबाट आएको पात्रहरू हुन्थ्यो होइन, केही यसको केही त्यसको केही चिजहरू
हजुर, आफ्नो ठाउँमा सबै राम्रो छ।
सबै आफूले गरेको कामहरू इमोसन अनुसार त्योमा बगिसकेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ नि राम्रै लाग्छ मलाई एक्टर।
हजुर। अनि नाटकमा अभिनय गर्दा र यो चलचित्रमा अभिनय गर्दा यहाँले कस्तो भिन्नता महसुस गर्नुहुन्छ?
दुवै अब थिएटर र मुभी भनेको त्यही अभिनय नै हो होइन इम्पोर्टेन्ट।
हजुर हजुर
त्यो भएको हुनाले अब थिएटरमा म पहिलादेखि गरेर धेरै समय बिताएँ होइन। थिएटर मलाई अलिकति हल्का र सजिलो भएको थियो।
हजुर।
अब अहिले मुभी पनि 6-7 वटा भइसक्यो। मुभीमा पनि बिस्तारै बिस्तारै सजिलो हुँदै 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 आउँदैछ। त्यही हो, बिस्तारै काम गर्दै जाँदाखेरि अझ पनि सजिलो हुन्छ। तर एक खालको गाह्रो चाहिँ नि अब सबैमा हुँदो रहेछ कि हरेक पात्र सुरुमा मैले देख्दाखेरि एकदम गाह्रो लाग्छ र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सजिलो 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 हुँदै जाने हो।
सजिलो चाहिँ कुनमा हुँदो रहेछ? चलचित्र क्षेत्रमा अभिनय गर्न सजिलो कि यता नाटकमा अभिनय गर्न सजिलो?
दुवै गाह्रो लाग्छ मलाई, दुवै गाह्रो लाग्छ।
दुवै गाह्रो।
अभिनय दुवै मैले गर्न सक्ने पनि अभिनय मात्रै हो होइन, र गाह्रो पनि मलाई अभिनय नै लाग्छ।
हजुर। तपाईँले चलचित्र क्षेत्रमा आउनको लागि आफूले प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
यो चाहिँ अब खोइ मलाई चाहिँ अब मैले सुनेअनुसार सानोमा जुन बेला मैले सोच्न सक्ने स्थिति थिएन सानोमा, त्यो बेला पनि अब म डान्सहरू गरिराखेको हुन्थेँ अरे होइन।
हजुर
अनि सानैदेखि नै स्कुल लाइफदेखि नै मैले नर्सरी एलकेजी सानो सानोमा पनि प्रत्येक सोहरूमा मैले डान्स गरिरहेको थिएँ अरे होइन। अनि पछि मलाई अब थाहा भयो त्यो, अनि बिस्तारै बिस्तारै त्यो रेगुलर नै भयो क्या। त्यसपछि पहिला स्कुलमा, अनि त्यसपछि आएर परासीमै ठाउँमै प्रत्येक भनौँ न वर्षमा दुई तिनवटा सोहरू हुन्थ्यो के के एकेजनहरूमा।
हजुर
अनि त्यो बेला पनि मैले अब गर्दै आएँ रेगुलर भनौँ न। सानैदेखि नै मेरो चलि नै रह्यो डान्स। त्यसपछि क्यारिकेचर मिमिक्री गर्थेँ मैले, अनि प्रायः इन्डियन एक्टरहरूको त्यो बेला सानो। अनि त्यस्तै त्यस्तै गर्दै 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 बिस्तारै भयो।
हजुर
अनि प्लस अब त्यो नै भन्दाखेरि त मेरो घरमा एकजना काम गर्ने थियो होइन, रेगमा भन्ने, उसले चाहिँ बाहिर फिल्म हेरेर आउँथ्यो।
हजुर
म चाहिँ अब मेरो घरमा चाहिँ टाइट भएको हुनाले एकदमै बाहिर हेर्न जाने स्थिति पुग्थेन। उसले आएर मलाई त्यो हेरेको मुभीहरू सबै सुनाइराख्ने, डायलग पनि सहित, अब एकदम किरा नै थियो कि त्यो फिल्मको। अनि मैले सुनेर बस्थेँ, सायद त्यहीबाट होला होइन अलिअलि अब आउँदै थालेको, इन्ट्रेस्ट जाग्न थालेको क्या।
हजुर।
अनि अब त्यही होला, उसले सुनाउँदा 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 होइन अनि मलाई
अनि सुरु सुरुमा नाटक गर्नुभयो होइन, अब त्यसपछि अहिले चलचित्र क्षेत्रमा हुनुहुन्छ। अब पछि विगतका दिनहरूमा तपाईँ चलचित्र क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ कि नाटकमा दिनुहुन्छ कि आफ्नो अभिनयलाई कसरी लानुहुन्छ पछि?
मैले भने दुवै अभिनय गर्ने हो दुवैमा होइन।
हजुर
टाइम त मैले दुवैलाई दिन्छु, थिएटर मैले छोड्न सक्दिनँ होइन। 10 वर्ष 12 वर्ष जति भयो मैले काठमाडौँमा आएर मात्रै गरेको, त्योभन्दा पहिला उतातिर पनि गरि नै राखेको थिएँ। त्यत्रो लामो समयसम्म बितिसक्दाखेरि एक खालको माया त्यतिकै बस्न जान्छ, स्वाभाविक हो, त्यसलाई छोड्न सकिँदैन।
हजुर।
त्यो बेसिक निड्स जस्तो एउटा होइन, त्यो नगरिकन एक खालको अप्ठ्यारो भयो जस्तो होइन, के गरिनँ के बिर्सेँ भन्ने जस्तो हुन्छ। वर्षको एटलिस्ट दुईवटा प्ले एउटा प्ले गर्न आफ्नो तर्फबाट पुरा कोसिस गर्छु म, र छोड्न सक्ने त कुरै भएन।
दुवैलाई एकैचोटि बराबर एकसाथ लिएर जानु।
अब मुभी त गरि नै रहन्छ होइन, थिएटर पनि प्लस अब अहिले पनि गुरुकुल मैले छोडेको छैन, म गुरुकुलमै आबद्ध छु अहिले पनि।
हजुर हजुर।
त्यही भएर म गरि नै रहेको छु होला थिएटर र मुभी पनि अब गरि नै रहन्छु होला।
हजुर, चलचित्र लुटको कुरा गरौँ। अब यो लुट त एकदमै चल्यो होइन, यहाँले यहाँ आफैले पनि भन्नुभएको थियो सोचेको भन्दा एकदम राम्रो रिजल्ट आयो भनेर। यो चलचित्र सफल भइसकेपछि यहाँलाई चलचित्रको पनि धेरै प्रस्ताव आयो नि होइन?
हजुर।
अनि यो चलचित्र धेरै चलेको छ, कमाइ पनि धेरै गरेको चलचित्र दर्शक गरेर लिएर आउनुको उद्देश्य यहाँ स्वयं पनि आउनुभएको छ होइन?
सबभन्दा पहिला चाहिँ यो नवलपरासी सम्पर्क समिति भन्छ, यो उहाँहरूले चाहिँ नि एक त अब म परासीकै परेँ होइन, त्यो भएको हुनाले पनि म अहिले अर्को मुभीमा व्यस्त थिएँ, छड्के रिहर्सल भइरहेछ, हाम्रो वर्कसप भइरहेछ।
हजुर। हजुर।
त्यो हुँदा मैले अब थाहा पाएँ कि होइन यो नवलपरासी सम्पर्क समितिले गरिराखेको रहेछ भन्ने कुरा, त्यो पनि अझ राम्रो कामको लागि भनौँ न, मद्दत गर्नुको लागि, फन्डहरू उतातिर पठाउनुको लागि। यो सुन्दाखेरि त म आफै पनि भनौँ अचम्म परेँ होइन, यस्तो राम्रो कामहरू भइरहेको मलाई त्यसरी थाहा थिएन यस्तो काम।